गाइजहरू हामी हेटौँडा पुगेर आयौँ। आज पानी परेको थियो, उसले हर्न बजाएको बजाइ छ। अब हाम्रो यहाँ रचित सरको गाडीको लाइसेन्स लिएर आइयो, हाम्रो अर्को सिद्धार्थ सरको मोटरसाइकलको ल्याइयो। मोटरसाइकललाई 1500 रुपियाँ ट्याक्स तिरियो, गाडीको लागि जम्मा 500। पहिले मोटरसाइकल उसले निकालिसकेको थियो, 500 रुपियाँ ट्याक्स। यहाँ हुनुहुन्छ दाइ। अब हामी खाजा खानेको तयारीमा
त्यो पुग्दैन क्या।
छौँ। अहिले फोटो भिडियो बनाउन भुलिएछ यार, उसले गाडी चलाएको। ल अहिले एकछिन चलाऊ अनि म चलाउँछु। ल 5-10 किलोमिटर।
त्यो अगाडि अनमा हुन्न र? अगाडि राखिदिन्छ, अनमा थिएन।
मैले अन गरेन, पानी परेको थियो आज खिचिनँ। ल अहिले भिडियो बनाउनु पर्ला। अब यहाँ अर्को सरले यहाँ बियर भर्दै हुनुहुन्छ, न्यू कम्पनीको बियर।
पुगिहाल्छ नि, तिमी पुग्दैन भन्छ।
ल हाम्रो सरको नाम के हो?
दिपक।
दिपक सरले यस्तो मिठो चाउमिन आउँछ के
चटनी छैन,
चटनी छ,
क्या बसा यार, आहा क्या मिठो चाउमिन यार।
चटनी हालिदिन्छ।
सुकुटी एक प्लेट बनाइदिनुहोस्, उसलाई नि एक प्लेट। म खाइदिएन। हाम्रो त्यो पसलको नाम Supriya staff hotel, proprietor Dipendra Gurung, Manahari 8 सिम्पानीमा।
सिरियाले खाने क्या?
ल सही छ है यहाँ। दाइ पहिले नै आउनु होइन त?
हामीलाई
मनोहर कम्बाले
हो, यहाँ भुटुन पाइन्छ, खसीको ठुलो खसी सबै पाइन्छ, जे खाए त्यही छ।
चटनी हाल्नु।
राँगाको भोट पनि पाइन्छ।
राँगा पनि पाइन्छ। मनोहरी जहिले पनि आउने बेला हेटौँडा आउँदाबाट देउरे साइडमा मनोहरी सिम्पानी।
युट्युबमा हालिदिनुहुन्छ फेरि।
ल श्रेया सर, श्रेया मिसलाई यता यो मेरो हो।
ल
Cheers cheers cheers.
ल टेस्ट टेस्ट।
उता हात समातेर चियर्स कहाँ यहाँ माथि। आज के शाम सिद्धार्थ और रचित के नाम होइन।
आफूले युनिक
हाम्रो सुकुटी नै आइसकेछ दामी पारामा, सिङ्गा छ है।
एक प्लेट सिकुटी
ल हातबाट म
चिउरा सिउरा खाने भने होइन,
आउँछ यो खाँदै गरौँ न।
अरू के भनेको छ?
चिउरा खाने हो नि त सबलाई सुकुटी हाल्नु सबलाई।
ए चिउरा
खाजा सेट होला नि,
खाजा सेट
दुई तिनवटा झ्याप्पै हाल्नु यहाँ एकैचोटि।
आउँदैन कि एकैचोटि हो, एकैचोटि आउँदैन।
ठुल्ठुलो दिएर रहेछु मैले यसलाई।
सानो सानो देऊ न।
भेट्दै भेटिनँ।
चाउमिन नि दामी छ होला यार हेर्दाखेरि त। कस्तो छ, मिठो चाउमिन, स्वादिलो छ।
मिठै छ।
ल ठिक छ।
चाउमिन त
ल हाम्रो खाजा सेट पनि आयो, तिनवटा सुकुटी चिउरा, सुकुटी सही मिठो छ। अनि चटनी पनि सही मिठो लाग्यो मलाई।
अरू नानी खाने?
हजुर
नानीलाई
नखाने मोमो खाने।
त्यो खाने मोमो खानु भने चाहिँ।
ए
ल नास्ता खाएर हामी अब निस्किन थालियो। ल दाइ फेरि भेटौँला है।
तपाईँ च्यानल
हस् हस् हस्। ल दाइले मेरो च्यानल हेर्नुहुन्छ अरे बेलुका।
लाइक गरिदिनु।
ल अब हाम्रो रचित सरले चलाउँदै हुनुहुन्छ, अहिले पनि चलाएर आउनुभयो रचित सरले। लगभग हेटौँडाबाट कति किलोमिटर होला
भाइ मोबाइल कहाँ निकालेको थियो कि यही छ?
हेर मोबाइल हेर, खोजा खोजेर आउँछ मोबाइल खस्ला। ल आम्लो आमा आम पहाडी ब्याक ब्याक, म त्यहाँबाट चढ्छु, त्यो नि हुन्छ। ओह्रालो त आफै बग्छ नि त। ल ल ल
भयो कि बगेन नि।
खलासी भइहाल्छ नि ओह्रालो हेर, छोड न न्युट्रल राखेर आइहाल्छ।
ल है, पुरै छोडिदिनु।
हाम्रो रचित सरले चलाउनु भयो, अहिले पनि 20 किलोमिटर जति चलाउनु भयो। अब अहिले पनि कुदाउनु भयो सेलेरियो सुजुकी। अब यो रह्यो हाम्रो के हो
के हो त्यो? रेकर्डमा आयो कि
रेकर्डै भएन क्या हो। हाम्रो दाइ यता हुनुहुन्छ। कस्तो लाग्छ त छोराको गाडी चलाइ?
ए एकदम ठिक छ, एकदम बेस्ट चलाएको।
10मा कति दिनुहुन्छ? 10मा कति नम्बर?
मैले 9 नम्बर दिन्छु।
ओहो ल ल ल हो, मैले नम्बर 8 दिएँ, आएँ, मैले पनि 8 दिएँ।
एक नम्बर त।
धेरै धेरै दिनुभयो दाइले छोरालाई। ठिक छ ठिक छ। अलिअलि अहिले सुरुमै मेरो चाहिँ किन 8 दिएको भन्दाखेरि सुरु सुरुमा अलिक धेरै बताउनु हुन्न भनेर मात्रै, अरू सब ठिक छ, चलाइ चलाइ ठिक छ। अनि यता सिरिया
हजुर,
कस्तो छ रचित दाईको चलाइ
दामी छ।
है? सर छ, ढचाको जुग छैन होइन। यो गाडीमा भन्छ नि टिकटकतिर यो गाडी चढेपछि घचाक घुचुक यता उता भन्छ नि, केही छैन। यो मनोहरी 8मा आइयो। अब हामी
मोमो कुनमा कता होला?
मोमो खाने पसलमा ए अब हामी मोमो खाने पसलमा यसो खोजेर मोमो खाने भन्ने सिरियाको यहाँ छ।
गाडीले अहिले 20 किलोमिटर माइलेज देखाइरहेछ। फेरि पानी पर्न सुरु भयो। आज हामी नारायणगढबाट हेटौँडा आउँदाखेरि पुरै पानी परेर वाइपर पनि एकदम फास्टमा लगाएको थियौँ, भयङ्कर पानी परेको थियो। अझ बवाल छ चलाउन पनि, राम्रै आइयो, लाइसेन्सको काम पनि बन्यो। लोथर पुल, यो बाङ्गो पुल छ है। मोमो खाएर यहीँ माछा छ, मोमो छ। यो के अरे बयरको बोट होइन यो, ठुलो खाले बयरको। ल खाएर जाऊँ ल। पाक्दैछ मोमो खाने हो फटाफट। ल हामी लोथर पुलमा आएछौँ, मोमो खाने भने ट्याक्कै यता आइयो, ट्याक्कै छेउमै, पुलकै छेउमा। ल लोथरको बाङ्गो पुलमा छौँ हामी। लोथरको रमाइलो ठाउँ छ है, लोथर पनि साह्रै रमाइलो छ यो ठाउँ पनि। आज हिजो बेलुकादेखि पानी परेको थियो, पुरै नेपाल अधिराज्यभरि पानी परे जस्तो छ। नारायणी खोला पनि बढेको थियो।
यो लोथर राप्ती हो, यो लोथर खोला।
यो लोथर होला, लोथर खोला, खोला नाम त के हो कुन्नि। लोथर यो भागमा नि पहिला घरहरू निकै थियो, अहिले बाटो चौडा बनाएको छ, ढलान गरेको छ यहाँ। लोकल गाडीहरू पनि छ, यी कता कता चल्ने हो। यताको बस्तीहरू पनि माथि माथि सरेछन् डाँडातिर, यतातिर गाउँतिर जाने बाटो। यतापट्टिको झाब्राहरू छैनन्। पोखरा कति लेखेको छ यार, पोखरा लमही नारायणगढ किलोमिटर लेखेको छ त्यहाँ। यहाँ क्यामेरा पनि छ यहाँ। ल आयो मोमो।
एउटा मोमो ल्याएर हाल
ए कति ठुल्ठुलो रहेछ यार यहाँ त मोमो त। ल सही छ।
मोमो ल्याएर हाल त
माछा
एउटा।
मोमो आइसक्यो।
त्यो चाहिँ के हो र काठमा?
सुप हो क्या, सुप सुप खाऊ न सुप। मोमो जति भ्याइयो। कस्तो छ मोमो?
दामी।
10मा कति? 10मा कति?
9।
ल 10मा 9 पाएँ मोमोले। ल जाऊँ ल। ल हामी निस्क्यौँ अब लोथरबाट।